लेख्नलाई कलम राम्रो होइन, शब्द राम्रो हुनुपर्छ। देख्नलाई रूप होइन, व्यवहार राम्रो हुनुपर्छ। तपाईँको कलम राम्रो छ तर तपाईँसँग लेख्नका लागि कुनै शब्दै छैन भने पछाडि त्यो कलम राम्रो भएको कुनै औचित्य नै रहँदैन। तर तपाईँसँग शब्द छ अनि कलमले जुन कलम भए पनि तपाईँले लेख्न सक्नुहुन्छ, आफूले आफ्नो मस्तिष्कमा भएको शब्दहरू तपाईँले एउटा कलमको माध्यमबाट उतार्न सक्नुहुन्छ भने त्यो कति राम्रो कुरा हो, हो नि। लेख्नलाई कलम हुने जरुरी छ, तर त्योभन्दा पनि महत्त्वपूर्ण तपाईँले कस्ता शब्दहरू लेख्नुहुन्छ भन्ने कुरा झन् महत्त्वपूर्ण छ। देखिँदैमा ओए हेर त कति राम्रो भनिन्छ हामीले, तर उहाँको व्यवहार कस्तो छ त, उहाँले के कस्ता कामहरू गर्नुहुन्छ त भन्ने कुरामा हामी अन्यलमा पर्छौँ। हो, वास्तवमा नै रूपले मात्र मान्छेहरूलाई राम्रो बनाउँदैन रहेछ, उसको व्यवहारले, उसको गर्ने शैलीहरूले, उसले कसरी आदान प्रदान गरिरहेको हुन्छ हरेक कुराहरू, त्यसले उसलाई राम्रो बनाउने गर्छ। रूपले मात्र राम्रो भइन्छ भनेर सोचेर हामी अगाडि बढ्यो भने एक न एक दिन व्यवहारले हामी पछि फालिनेछौँ। लेख्नका लागि राम्रो कलम भन्दा नि शब्द चयनमा ध्यान पुर्याउनु अझ बेस होला। त्यसको साथसाथै हामीसित छ नि रूपभन्दा पनि आफूले गर्ने व्यवहारहरूमा ध्यान दियो भने चाहिँ अझ बेटर हुनसक्छ। रूप त राम्रो हुनुपर्छ है।